छ भित्र खोलिदिउँ।
उस्टेर भइसक्यो क्या, भयो हुन्छ।
भयो, भिडियो भइसक्यो। के अरे लेकतिरको मान्छेहरू त के अरे हामी त यता पो छौँ हौ माया भन्ने जस्तो, हामी त यता पो छौँ हौ मेलोतिर। भए त धानैले यस्तो मुठा पार्नुहुन्थ्यो, तर काठमाडौँको धान चाहिँ यसरी। ल हाम्रो चाहिँ असार रोपाइको यस्तो चलिरहेको
मायाहरू पनि आउनु
है। हामी चाहिँ धान रोप्नु सुरु गऱ्यौँ है साथीहरू। ल ल हामी चाहिँ आज असार 15मा गर्नुपर्ने हो, तर 18 गते धान रोप्दैछौँ, खेत रोप्दैछौँ। बुढो चाहिँ यहाँ खन्दै हुनुहुन्छ पर दाईहरू। अहिले हाम्रो आन्टीहरू पनि आउनु हुँदैछ सबजना। बल गरौँ है, खन्नु मजा आइरहेछ बसन्त।
मजा आइरहेछ।
आन्टीहरू ए के भएको जस्तो देखेको त नाना आमा। अनि ल अब एकछिनपछि आउनु है आन्टी रोप्नु। अब सबजना सबैजना यहाँ खेतमा हिलो खेल्नुपर्छ। हो नि। ल आन्टीहरू पनि अहिले 3 बजीतिर आउनुहुन्छ, यहाँ बनाइसकेको हुन्छ बाउसेहरूले चाहिँ। दाईहरू हुनुहुन्छ। खेत खन्दा खन्दै यहाँ के गर्नु यस्तो परेवाहरूले पछ्याएरै छोड्छ है। म आएको भाग्दैछ। आउनु न यता। ओ काम गर्दा गर्दा यता आयो रहेछ। कति राम्रो देखेको यता नाना आमा। अनि
हजुर अब रोप्ने।
हो हुन्छ।
हजुर हजुर
यो गाजरले
आयो।
अरे ह ह ह माले नाना र म चाहिँ भिडियो खिच्दैछौँ है। कस्तो राम्रो हेर्नु न कुहिरो है, पछाडि बादल हो नि।
कस्तो राम्रो आकाश
यता हेर्नु है दाजु र बुढो, कस्तो राम्रो देखेको पछाडि आमामा आकाश त आमामा।
आकाश त चल्छ क्या, दुई धानलाई 2 महिनै चल्यो भने तर अहिले त भ्याउँदैन। 2025मै आएको, डिसेम्बरमा आएको।
वा कस्तो दामी देखेको छ। अघि नानाहरू खन्दै हुनुहुन्छ, नाना दाजु।
तर यसमा पनि दिन्छन् भाइ, लक्की चान्स पनि दिँदो रहेछ क्या मान्छेले। हिजो 2,58,000 परेको मलाई 3चोटि चान्स दिएको थियो, 3जना मान्छे बनाएको 200 तिरी बाई पऱ्यो भए त मरिरहेको। धानै छोडेर भाउजूलाई लगाएको 230 नै पारिदिनु भयो।
उसको मान्छेलाई थाहा छैन।
हजुर।
हेलो एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? म चाहिँ आज यहाँ धान रोप्दैछु ल। म यता छु, यता हुनुहुन्छ, यता मेरो पतिदेवजी हुनुहुन्छ उहाँ, यहाँ दाइ नाना धेरैजना छन्। अब फेरि रूपाहरू पनि आउनुहुन्छ आन्टीहरू। हामी चाहिँ खेत रोप्छौँ, हजुरहरू चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। बल गर्नु है नाना दाजु।
हेलो एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? म चाहिँ आज यहाँ धान रोप्दैछु। यता पनि हुनुहुन्छ, यतापट्टि नानाहरू हुनुहुन्छ है। एकदम थाकेर साह्रो पऱ्यो जस्तो छ बुढोलाई चाहिँ। दाइ त कडा हुनुहुन्छ, नानालाई पनि साह्रो पऱ्यो जस्तो छ, गाला रातो रातो भइसक्यो।
घामले यस्तै हो।
हजुर,
घाम त फेरि छाउन सक्दैन।
यता त झन् पाकि नै सक्नुभयो होइन। ठिक छ, आमा रगतै रगत भएर काम गर्न नजानेपछि गाह्रो छ। अब आन्टीहरू पनि आउँदै हुनुहुन्छ, रोपार सब यहाँ चाहिँ रोप्ने तयारी भइसकेको छ। अब यहाँ हामी फेरि रोपार टक्कसँग रोप्ने छ, तपाईँहरूले चाहिँ हेरिराख्नु है साथीहरू। पानी राख्दैछु म चाहिँ अब। नाना पानी खान आउनुहोस् है। सुन्नुहोस्, के भएको जस्तो भएछ। काम गर्नु मजा आउँदो रहेछ।
भाइ यहाँ आउनु।
कतिको मजा आइरहेको छ बुढा काम गर्न?
यस्तो मजा आउँदैछ।
सुतौँ जस्तो लागिरहेछ क्या हिलोमै। हजुर नाना पानी, दाइ आउनु न पानी।
कहिले कहिले त गर्नुपर्छ कि फ्रेस पनि हुन्छ।
हो, उयो शरीरहरू एकदम चल्छ नि त होइन न, त्यति बेला पछि अनि एकदम हल्का हुन्छ क्या, धेरै बस्नु नि हुँदैन क्या।
एउटै मात्रै काम त
ल अब हाम्रो पालो आउँदैछ रोप्ने, यहाँ रोपारहरूको काम बाँकी। नाना पनि खेत रोप्न आइपुग्नु भयो। हजुर, गाजलुहरू हेर्दै काम गर्नु। हामी त यो के नाना परिवार बानी भयो त्यही त।
करायो भने यस्तो कराउँछ कि
हजुर, त्यो बानी के होइन, सुनसान नै हुँदो रहेछ नि है, भएन भने त केही चाल दिएन भने। होइन, हाम्रो परिवार पनि खेत रोप्नु सघाउँदैछ है, झर्दैछ। हजुर, खोर पनि खायो, खाओस् न।
यिनीहरूको आयु कति हुन्छ होला?
खै नाना 15-16 वर्ष हुन्छ भन्छ। अँ त्यति हुन्छ।
पपीको पनि त्यति नै हुन्छ।
पपीको पनि है, पपीको 15 वर्ष जस्तो लाग्यो।
मैले ढङ्गले खनिनँ हौ यो नि, यो ढङ्ग छ त खेत नगरेको मान्छे
हजुर, कहिले नगरेको होइन।
देखेको घरमा हो, भयो कि भएन भन्नु।
यता ल्याउनु, खन्नु लगाउनु नि तिनीहरूलाई। ल परिवारसँगै यहाँ खेत खन्दैछ मान्छे चाहिँ। गाजलो आमै सघाएर गयो। ल हामी चाहिँ आज असार 15मा गर्नुपर्ने हो, तर 18 गते धान रोप्दैछौँ, खेत रोप्दैछौँ। बुढो चाहिँ यहाँ खन्दै हुनुहुन्छ पर दाईहरू। अहिले हाम्रो आन्टीहरू पनि आउनु हुँदैछ सबजना। बल गरौँ है, खन्नु मजा आइरहेछ बसन्त।
कस्तो मजा आइरहेछ।
आन्टीहरू ए हाम्रो हजुर, मैले अस्ति भिडियो बनाएको थिएँ कि, अनि त्यो हाल्दैको सबैले हाँस भनिरहेको थियो मलाई मेसेज गरेर तपाईँ जस्तै। बाउसेको काम चाहिँ ल सक्यो। यता सब हामी चाहिँ अब रेडी, रोपारहरू आउनु आइसक्नु भएको छ है, टिकटक बनाउँदै हुन्छ होइन। अब सुरु हुन्छ है साथीहरू। हेलो, स्वागत छ तपाईँहरूलाई भ्लगमा पनि खेतमा पनि ल, खेतमा पनि है।
हामी पुरा रेडी, कम्बर कसेर आएको छौँ, कम्बर कसेर।
कम्बर कसेर ल। अब हामी चाहिँ यता रोपाहरू है, हामी अब रोप्दैछौँ। हामी चाहिँ रोप्दै जान्छौँ, तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला है साथीहरू। राम्रो देखेको है खनिसकेपछि त। अनि त है अब छुप्पुमा छुप्पु धान रोप्नु भन्दै हामी रोप्छौँ है यहाँ।
ल यहाँ चाहिँ यसो खाजाको लागि तयारी गर्दैछन्।
हामी चाहिँ ल साथीहरू
यो कोकोला हालिदिन्छ।
खाने जतिलाई। नाना।
ल हाम्रो चाहिँ खाजाको टाइम छ अहिले चाहिँ। सबजना चेस गरौँ न त होइन। म चाहिँ भिडियो बनाउँदैछु है।
सबैजना उता चेस गर्नु ल।
रोपार बाउसे यता, यता रोपा बाउसे, यता हामी रोपार।
ल सबैजना एकैछिन
ल सबजना हो ल एकछिन है ल तयार हौँ न पहिला होइन।
एकैछिन है, यहाँ आउँदैछु एकैछिन। यहाँ
1 2 3 go cheers. ल हाम्रो चाहिँ असार रोपाइको यस्तो चलिरहेको छ साथीहरू। खाइदिउँ
ओहो माछा
लु माछा है फेरि माछा है।
माछा क्या हो है त यसको बिर्की केमा बस्यो रे?
ल खाना सुरु गरियो साथीहरू।
केमा सक्यो? पिठो नि भोलि
सकियो ल चर्स सबैजना खाम है, सुरु गरौँ।
सुरु गरौँ सुरु गरौँ।
लास्टमा हाम्रो आन्टी चाहिँ लास्टमा आइपुग्नु भयो।
यो पनि घुम्न मोबाइल पनि स्विच अफ छ।
हामी ल
पसलमा यताउति किनमेल गर्न थाल्यो, अलि टाइम लाग्छ।
अघिदेखि तपाईँलाई पठाएको झन्।
धान रोप्नु पर्छ है प्यानाजी बहिनीकोमा भन्।
हाम्रो चाहिँ रोपारहरूले सुरुवात गरिसक्नु भएको छ है साथीहरू अहिले। हाई गाइस, यता हेरौँ।
हेलो हाई,
अब हामी चाहिँ रोपाइ सुरु गऱ्यो होइन त साथीहरू।
सुरु गर्यो, झ्याप्पै लाएर सुरु गर्यो है।
अनि त ल हामी चाहिँ अब धान रोप्नु सुरु गऱ्यौँ। तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला होइन कसरी काम गर्नुपर्छ भनेर। नाना बाई
अब जानुभएको ल बाई।
बाई बाई, भोलि पर्सि त भेटौँ ल नाना। अँ हुन्छ हस् बाई। नाना पनि आउनुभएको थियो तर बाउसे गरेर गइसक्नु भयो।
नानाले बौसी गरेर जानुभयो।
गइसक्नु भयो। अब हाम्रो यहाँ
हामी रोप्न बाँकी छौँ, हामी रोप्दैछु।
रोप्दैछौँ हामी होइन। म अब होइन मेरो पनि अलिकति भिडियो गर्नु भयो।
वा दामी,
ल हामी चाहिँ धान रोप्नु सुरु गऱ्यौँ है साथीहरू। ल म खाएँ ल भने जस्तो, म रोपेँ ल। यसरी धान रोप्नुपर्छ है साथीहरू। ल
मलाई पनि सिकाइदिनु है बहिनी धान रोप्न।
ओके ल अहिले हामी अब त्यति नै, अब अर्कोचोटि अर्को खाले। हाई गाइस, अब हामी चाहिँ असारे गीत गाउँदैछौँ है त, सुन्नु होला।
काठमाडौँ पारी छ कम्पनी सहर है, काठमाडौँ पारी छ कम्पनी सहर।
हजुर ल हो गीत ल्याउनुहुन्छ। 1 2 3।
के अरे
असारे महिनामा पानी बुझाउने एक्लो यो कसरी बुझाउने भन्थिन् है मैचाङले
महिनामा बाल्यकाल रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्छन् है मैचाङले रुँदै हर नौ डाँडा पारी छ कम्पनी सहर।
है। छ सहर बिछोटो
छुपु छुपु बिचटको बेलैमा। त्यति हो, त्यति हो।
कल्पना त हाल्नु भयो।
फेरि भन्नु।
अनि कसरी भयो? अरू अरू पनि गीत गाइदिउँ न, भइहाल्यो होइन। छिटो न। असारे अरू अरू असारे गीत आउँछ न। बिउ बिउ ज्यू।
मायाहरू पनि आउनुभएछ, आउनु आउनु। कसले उठाउँछ नि यस्तो फोन? को छ घर? मलाई घिन लाग्छ, कान्छीलाई साडी किन्नु भन्दा नौ बिसरी लाग्छ।
लाग्छ।
कता पुग्यो पुग्यो गीत परेछ त है।
मोटी तपाईँ कसरी हो? अनि अहिले कान्छीले हो ठुलो लगाउँदै दिन्छु।
कान्छीकै त हो त विदेशमा। कान्छीकै आएको थियो।
सानो
मेरो छोरी हो नि अरे।
अनि
पानी
खेततिर पो छु साथीहरू, हामी चाहिँ असार लाग्यो,
हामीलाई त असार लाग्यो,
हामीलाई नि असर लाग्यो झिङझिङ।
खेत रोप्नुतिर लागौँ होला है साथीहरू। ल बाई बाई।
व्यस्त छु हामी त। Bye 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 bye.
ल अब सुरु गरौँ खेत।
घरको धनीले गर्न बाँकी छ।
यसलाई चाहिँ फाँस बनाइदिउँ होइन, धेरै खिचेर। सबैजना दिदीबहिनीहरूले सघाउँदै हुनुहुन्छ नि त मलाई।
हामी पनि सकेसम्म त सघाउनु मलाई झन्डै नभेटे।
अनि
सघाउनलाई
उता तपाईँको दिदीको पनि थियो होइन?
आजै फेरि छोरो भाग्दैछ।
छोरो भागेर भेटायो यता।
साह्रो हाम्रो
मलाई
छोरोले बनाइदिएन नि त, अनि यता आएको।
ए
आफै बनाउँदै
नत्र म घाटा पर्ने थिएछ नि होइन आज।
मलाई बिहानै 6 बजी आएर भनेको कि उसले फेरि, अनि आउँछु भनेपछि त अब नगरेर त मिलेन।
त्यही त,
घाटमा त भएन फेरि।
विश्वासघात गर्नु भएन होइन,
भएन।
अहिले भरे होइन पर मेलो पुऱ्याएर अगाडिपट्टि क्यामेरा राखेर यस्तो रोप्दा पनि आउने, अनि हाम्रो फेस पनि देखिने, अनि गीत गाउनुपर्छ ल।
पहिला गीत याद गर्नुपर्छ।
पहिला यो हुँदा सिकाउँदै गर्नु, सिकाउँदै गर्नु न, आन्टीले गर्नु न, दिदीले
असारे नै गीत गाउने कि अरू गीत?
असारे
मोबाइलमा सुन्नु भयो।
हजुर। अहिले त्यो काटौँला नि भरे।
सानो केसी आउनु होला सुटिङमा भनेर म्यासेज गरेको थियो कि बाबुबा उसले टाढा घरको मान्छेले
के को सुटिङ?
त्यही रोपाइँको।
ए
यहाँ उ त्यो कपनमा कति धेरै भिडियो बनाउनु, कति धेरै धान रोप्ने गरी म चाहिँ ढिलो पुगेँ।
आमामा,
अनि पुग्न बित्तिकै बनाएको म नि कुमाएको यत्रो सानोमा रोप्नु लागेको रहेछ।
ए म त भिडियो
त्यतिमा रोप्नलाई मान्छे कम्ती होइन फेरि, के अरे मलाई बोलाएन भनेर।
आजभोलि त सबैलाई रमाइलो हुन्छ नि त।
रमाइलो भन्दा नि 15 दिन चाहिँ हात लाउनु अरे कि।
अरे मैले 15 दिन असार 15मा यस्तो रोपौँ भनेको थिएँ नि,
हामी 18मै लाग्यौँ के भयो त?
18मै आज असार नि।
यहाँ त नखोल्नु ल,
मैले बाबुलाई रोपेको छु नि त,
त्यो गाँजिन्छ नि त, पोहोर गाँछ छ नि तपाईँको।
अनि पातलो
अन्त बिर्सिगएँ कि गाउँतिर के पारा म फेरि मारेको
अनि
अलिक कम गर्नु नि, यो गाँजेर।
काठमाडौँमा त यस्तो रोपेर हुन्छ र
एक्लै होइन त यो, एक्लै धान होइन?
एक्लै नि।
के भयो, टाढो टाढो पार्नु।
म त त्यो त यादै पो थिएन हौ।
त्यो त मैले सोचेकै थिइनँ।
त्यो त मैले कल्पना पनि गरेको थिइनँ। त्यो कल्पना दिदी त यहीँ हुनुहुन्छ,
यहीँ गरेको छु है, यहीँ।
कल्पनालाई पनि गरेर हुन्छ त होइन।
पनि छाडिदिन्छु क्या
उताको
गाई।
अब नआउने के गर्ने?
हजुर
ठिक्क यस्तो भइसक्यो रोपाइ।
बनाइसकेको।
यो यतिकै हो,
पछि आफू बोकेर आउँथेँ।
वाट्सएपमै पठाउने हो है, राम्रो देखिन्छ नि त।